नमस्कार दर्शकबिन, यहाँलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र आज हामीले कलाकारिताको विशेष साङ्गीतिक क्षेत्र र सामाजिक पक्षलाई चाहिँ हामीले उठान गर्नेछौँ र युवाका विषयमा पनि हामीले छलफल गर्नेछौँ। हाम्रो अतिथिज्यू आइसक्नु भएको छ हाम्रो स्टुडियोमा, यहाँहरूले देखिसक्नु भएको छ दर्शकबिन। र उहाँ हुनुहुन्छ विश्वभर हिमालयन हेन्ड्रिक्स उपनामले एकदमै चर्चित कलाकार पनि हुनुहुन्छ। उहाँ आफै सङ्गीत पनि गर्नुहुन्छ, गायन क्षेत्रमा नि हुनुहुन्छ र उहाँ चाहिँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ आज अनुसन्धानका विषयमा पनि चर्चा गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। र उहाँले चाहिँ लगभग साङ्गीतिक क्षेत्रमा 30 वर्षभन्दा बढी लामो यात्रा तय गरिसक्नु भएको छ। उहाँले चाहिँ साङ्गीतिक क्षेत्रकै विषयमा चाहिँ 13वटा भन्दा बढी देशमा पनि गएर आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई हामीले आज कार्यक्रममा ल्याएका छौँ दर्शकबिन। उहाँ हुनुहुन्छ अशेष डंगोलजी हुनुहुन्छ। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सर। हजुर नमस्ते दिदी।
यति बेला के गरिराख्नु भएको छ?
यति बेला
यहाँको विदेश यात्रा के कस्तो छ होइन?
मेरो अब यो 16 तारिक आउने 16 तारिकको दिन चाहिँ अमेरिका भ्रमण सुरु हुन्छ र मेरो पहिलो कन्सर्ट चाहिँ हाउस अफ ब्लुज फाउन्डेसन रुमले चाहिँ प्रोग्राम गर्ने भएको छ र हाम्रो नेपाली एसोसिएसनका दाजुभाइहरू दिदीबहिनीहरूले पनि केही सहयोग गर्दै हुनुहुन्छ र पहिलो चाहिँ कन्सर्ट मेरो हाउस अफ ब्लुजमा फाउन्डेसन रुममा।
जान लाग्नु भएको छ।
हजुर।
अनि जस्तै यो पटकको यहाँको यात्रा र पहिला पनि 13वटा देशमा भिजिट गरिसक्नु भएको छ, के कस्ता छन् त फरक? जस्तै यो भनौँ न साङ्गीतिक पक्षको विषयमा उठाउनु पर्दाखेरि।
मैले चाहिँ धेरै वर्ष 30औँ वर्ष त्योभन्दा नि बेसी चाहिँ मैले यो ब्लुज सङ्गीतमा चाहिँ अध्ययन गरेको भन्नु पर्यो र ब्लुज सङ्गीत चाहिँ अमेरिकाका मूलवासी आदिवासीहरू र त्यहाँबाट पछि चाहिँ जुन काला जातिहरू दासको रूपमा जुन ल्याइए त्यहाँबाट जन्मिएको एउटा सङ्गीतको बारे चाहिँ मैले धेरै वर्ष अध्ययन गरेँ र अध्ययन गर्दै जाने क्रममा चाहिँ पछि मैले आफ्नो हाम्रो मूलवासीको सङ्गीत चाहिँ के हो त, हामी नेपालीहरूको सङ्गीत के हो भन्ने क्रममा चाहिँ मैले अहिले चाहिँ अध्ययन गर्दैछु भनौँ न।
बुझ्नै पऱ्यो त्यहाँबाट त भनौँ न नेपालमा नि।
हजुर।
जस्तै यहाँले ब्लुज सङ्गीत र अब नेपालीहरूको भनौँ न मूलवासी नेपाली सङ्गीतमा के फरक पाउनुभयो त? जस्तै अन्तर्राष्ट्रिय अनुभव छ होइन, अब राष्ट्रिय अनुभव पनि छ, त्यसमा पनि एउटा मौलिकपनलाई चाहिँ अझ झल्काउनु पर्ने अवस्था देखियो नि त, काला र काला जातिको भन्ने कुरा आयो।
हजुर
त्यस्तै नेपालमा पनि त छ मौलिक भनौँ न विभिन्न सङ्गीतहरू, के फरक पाउनुभयो त्यसमा चाहिँ?
हजुर। बाजाहरू फरक होलान्, तरिकाहरू फरक होलान्, तर जुन विषयवस्तु छ, जुन आफ्नो जीवन, समाज र त्यो बेलाको घटना स्थितिहरूको बारे चाहिँ ब्लुज सङ्गीतमा चाहिँ धेरै सुन्न पाइन्छ। र यो सङ्गीतको ताल केमा आधारित छ भन्दाखेरि जुन घोडा दौडाउने घटक्क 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 जुन छ यो ताल, यसमा आधारित भएर चाहिँ धेरै काम गरेको पाइन्छ, जुन चाहिँ हामी सफल र स्विङ भनेर पनि भन्छौँ। र यसमा चाहिँ त्यो बेला जुन गोराहरूले गरेका अन्यायहरू, जसरी उहाँहरूलाई दास बनाए त्यहाँका मूलवासीहरूलाई, जहाँबाट चाहिँ काला जातिलाई चाहिँ ल्याएर चाहिँ बेचबिखनहरू गर्ने, हजुर बाँधिकन $1मा चाहिँ मान्छे बेच्नेदेखि लिएर सबै चिज चाहिँ ब्लुज सङ्गीतको अध्ययन गर्दाखेरि पाइन्छ।
त्यो त सिग्रीले बानिकन साङ्लाले त्यस्तो है।
अब हाम्रोमा आउँदाखेरि नेपालसम्म आइपुग्दाखेरि चाहिँ हामी पनि दास भएको त यदि इतिहास पल्टाउने हो भने जुन लिच्छवी कालखण्ड, मल्ल कालखण्डदेखि जुन शाहदेखि शाहको अन्त्य भइसकेर पनि राणाकालीनमा हामी दास भएको धेरै कहानीहरू छ, जुन चाहिँ किताबमा पढ्न पाइँदैन भनौँ न।
त्यही त राणाकालीन। त्यही त।
राजा र रानीको कहानी त सुन्न पाइन्छ, तर हामी साधारण जनताले चाहिँ हाम्रो जीवन कसरी व्यतीत गर्थे त भन्ने कुराहरू चाहिँ यदि त्यसको बारे चाहिँ बुझ्नु पऱ्यो भने कि त गीत सुन्नु पऱ्यो अथवा कि मौखिक रूपमा चाहिँ आफूभन्दा ठुला बडाहरूले चाहिँ भनेको कुरा हजुर पुर्खाहरूबाट सुन्नु पर्यो।
त्यही त अब पुर्खाहरूबाट।
र सुन्दै जाने क्रममा चाहिँ उता पनि जुन फार्मिङ कल्चर छ, किनभने त्यो बेला त सबैले खेतीपाती न गर्थे र खेतीपातीमा नै गर्नको लागि पनि धेरै दासहरू चाहिँ त्यहाँ राख्थे भने यहाँ पनि हामी म ज्यापुकुलमा हुर्केको भएर जुन मेरो हजुरबुवा हजुरआमाले सुनाउनु भएको कथाहरू भन्ने हो भने कुरा त्यस्तै छ। भन्दाखेरि जुन टाइममा लिच्छवी र मल्लहरू आएर चाहिँ हाम्रो भूमिमा एट्याक गरिसकेपछि हामीले चाहिँ बाली गर्दाखेरि चाहिँ वर्षको चार बाली चाहिँ तिरो तिर्नु पर्थ्यो अरे। भन्दाखेरि हामी त त्यो बेला त दासको रूपमै काम गरिरहेको थियौँ रहेछ।
त्यही त।
अनि मल्लहरूको टाइममा चाहिँ जुन नेवार भनेर चाहिँ जुन सबै विभिन्न जात जातिका मान्छेहरूलाई अथवा भनियो, त्यसमा चाहिँ ज्यापु एउटा छुट्टै जाति थियो जसलाई चाहिँ मल्लहरूले रुल गरेर चाहिँ बसिरहेको थिए र हामीले चाहिँ उहाँहरूलाई चाहिँ तिरो तिर्ने, बाली तिर्ने।
त्यही त, काम गराउने त देखिन्थ्यो त्यति बेलाको सरकारले पनि।
हजुर भन्दाखेरि चाहिँ यहाँ कुरा चाहिँ एकदमै ठ्याक्कै मिल्न आयो। ब्लुज सङ्गीतको कुरा गर्दाखेरि जुन चाहिँ त्यहाँ दासत्वको कुराहरू भयो, मानव बेचबिखनको कुरा भयो भने हाम्रो नेपालसम्म आइपुग्दाखेरि पनि जसरी चाहिँ गोराहरू आएर चाहिँ पहिलो र दोस्रो विश्वयुद्धको लागि चाहिँ हाम्रा नेपालीका त्यतिका मान्छेहरू चाहिँ लगेर चाहिँ मारिए, जुन चाहिँ हाम्रो युद्ध नै थिएन र पनि हामी युद्ध हजुर छैन भन्दाखेरि
त्यही त, त्यसको लेखाजोखै छैन होइन। त्यति बेला नि बेचिएको त हो नि त, त्यति बेलाको सरकारले त बेच्यो नि त।
हजुर बेचेको नै हो नि। भन्दाखेरि त्यसरी चाहिँ सङ्गीतको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ जुन कुराकानी चाहिँ मिल्न आयो।
जस यो ब्लुज सङ्गीतमा चाहिँ स्पष्टै देखिने रहेछ नि त होइन।
हजुर हजुर, त्यो हुँदाखेरि मलाई चाहिँ यहाँको नेपाली इतिहास पढ्दाखेरि चाहिँ ओहो यहाँ पनि यस्तै रहेछ भन्ने चाहिँ धेरै ज्ञान भयो।
बस देशमा त्यो फरक भए पनि तर पीडा चाहिँ त्यही रहेछ होइन।
पीडा चाहिँ त्यही।
राज्यले कसरी चाहिँ नेपाली भनौँ नेपाली जनता होइन, एउटा गरिब दुखीलाई चाहिँ कसरी सत्ता र शक्तिमा बस्यो भने कसरी चाहिँ प्रजालाई चाहिँ शोषण गर्छ भन्ने त स्पष्टै देख्यो नि त।
हजुर हजुर हजुर,
त्यति बेलाको यहाँले अध्ययन गर्नुभयो होइन, त्यहाँ पुगिसकेपछि ब्लुज सङ्गीतको बारेमा यहाँले बुझ्नु भइसकेपछि त्यो विगतको त्यो घटना र अहिले चाहिँ यसरी अलिकति हेर्दाखेरि भनौँ न केही परिवर्तन देख्नुहुन्छ त अहिले चाहिँ यो लोकतन्त्र आएको बेलामा चाहिँ देशमा?
देशमा परिवर्तन धेरै भइसकेको छ र यो परिवर्तनमा चाहिँ धेरैजसो नेपालीहरूको जुन आफ्नो जातित्वको पहिचानहरू, सभ्यताको पहिचानहरू चाहिँ धेरै मासिसकेको अवस्था छ। र त्यसमा पनि जस्तो कि म ज्यापु कुलमा हुर्केको, जन्मेको, ज्यापु भनेर चाहिँ कुरा हुँदैन, तर यो कुरा चाहिँ नेवार भनेर कुरा हुन्छ।
त्यही त।
र जुन टाइममा मल्लकालीन सभ्यता, लिच्छवीकालीन सभ्यताको अनुसार कुरा गर्दाखेरि त फेरि यो नेवार भन्ने शब्दावली र नेपाली भन्ने मलाई उस्तै लाग्छ। किन भन्दाखेरि जति पनि मान्छेहरू यहाँ बस्थे उनीहरूलाई चाहिँ नेवार भनेर भनियो, तर पहिलाको किराँतकालको सभ्यतामा कुरा गर्दाखेरिको नेवार, नेवा भन्ने जुन शब्द छ र यही शब्दावली चाहिँ अहिलेसम्म आउँदाखेरि धेरै फरक भइसकेको छ। यसमा चाहिँ किराँत सभ्यताबाट आएका र त्योभन्दा पनि अझ पहिलाको पनि भनिन्छ कसै कसैले इतिहासविदहरूले, जुन हामी ज्यापुहरू छौँ उहाँहरूको पहिचान चाहिँ ज्यापु नभइकन ज्यापु भन्ने शब्द पनि पछि लेखिएको हो, योभन्दा अगाडि अर्कै शब्दबाट हजुर भन्दाखेरि।
यो पनि आयातित नै देखियो होइन,
तर अहिले आउँदाखेरि ज्यापु भनेर चिनिने जति पनि हामी एउटा जाति छ, यो चाहिँ नेवा शब्दावलीभित्र चाहिँ हराएको छ भनौँ न। धेरै हामी आफू ज्यापु जातिका हामी मान्छेहरूले नै हामी चाहिँ ज्यापु हौँ भन्ने चिजलाई चाहिँ बिर्सिसकेका जस्तो लाग्छ मलाई।
त्यस्तो देख्नुहुन्छ होइन।
हजुर हजुर,
जस्तै अब यहाँले अब केही समयपछि विदेश यात्रा गर्दै हुनुहुन्छ आफ्नो एउटा भनौँ न कला देखाउनको लागि, यहाँ मात्रै जानुभएको छ कि यो कसरी चाहिँ अब उहाँ बोलाइन्छ होइन, अनि अन्य अरू कलाकार पनि जाँदै हुनुहुन्छ?
म मात्रै जाँदैछु।
त्यही त, अब कसरी चाहिँ होइन आर्थिकको चाँजो पाँजो कसरी गर्नुभयो, के गर्नुभयो होइन, कुन संस्थाले यहाँलाई बोलाउनु भयो हुन्छ नि त, एउटा जाने प्रक्रिया के थियो होइन, के चिज देखेर यसरी बोलाउनु भयो होइन?
पहिला पहिला चाहिँ हजुर हजुर, पहिला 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 जाँदाखेरि चाहिँ गोराहरू हेर्न आउँथे नि थमेलमा होइन। अनि ती गोराहरू नै साथीहरू भए। अनि मैले बजाएको जुन सङ्गीत उहाँहरूलाई एकदम मन परिसकेपछि चाहिँ उहाँहरूले चाहिँ जस्तै फर्स्ट मलाई चाहिँ स्पेनमा मेरो साथी एडवार्डोले चाहिँ लानुभयो। त्यो बेला चाहिँ हामी आफ्नै पुरा ब्यान्ड नै गएका थियौँ र अलमार 2007 जस्तो ठुलो साङ्गीतिक महोत्सवमा चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गरेर बजाएका थियौँ।
ए ए
त्यसपछि चाहिँ नर्वे देशमा पनि थमेलमा आएर चाहिँ जो व्यक्तिले हाम्रो हेर्नुभयो योङ गाङदेल उहाँ, र पछि चाहिँ उहाँले चाहिँ एज अ म्यानेजर एजेन्टको भूमिका निभाएर चाहिँ होल नर्वे चाहिँ हामीलाई टुर गराउनु भयो।
ए ए ए
মানে एकदमै व्यक्तिगत रूपमा चाहिँ यो भइरहेछ, कुनै यो समुदायले चाहिँ हामीलाई बोलाएको अवस्था चाहिँ छैन भनौँ।
त्यही त छैन।
तर अहिले अमेरिकामा म जाने आउने गर्दाखेरि हाल आएर चाहिँ मलाई चाहिँ हाम्रै नेपाली मेरो साथी क्लासमेट पीयूष दाहालज्यूले चाहिँ मेरो टुर म्यानेज गरिराख्नु भएको छ र उहाँले चाहिँ युएसभित्र चाहिँ कहाँ कहाँ चाहिँ म पर्फर्म गराउने भन्ने चिज उहाँले चाहिँ गराउनुहुन्छ।
ए भनेपछि अब जस्तो कि नेपालमा त थुप्रै प्रकारका गीतहरू गाउने थुप्रै कलाकार हुनुहुन्छ होइन, गायकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, अब भनौँ थुप्रै हुनुहुन्छ नि त।
हजुर,
अब राज्य पक्षबाट अब या भनौँ न अब त्यस्तै कला क्षेत्रबाट पठाउनु भएको कि भन्ने त्यो त होइन। भनेपछि अहिलेसम्म जति पनि यहाँको व्यक्तिगत तर्फबाट चाहिँ यहाँले चाहिँ भिजिट गर्नुभएको छ होइन।
होइन होइन, त्यो होइन। हजुर हजुर,
अब यही क्रममा यहाँले चाहिँ अब किनभने हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, यहाँले नै सङ्गीत गरेको, यहाँले रचेको गीत अब नभए पनि होइन, यति बेला चाहिँ हाम्रो कलाकारलाई चाहिँ यहाँले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न फेरि, किन यहाँ अब कलाकार अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त पनि गर्नुभएको छ होइन।
हुन्छ यो। हजुर, यो चाहिँ हिट्स एफएम म्युजिक अवार्डमा पनि नोमिनी भएको गीत हो 2006मा। हाम्रो सेकेन्ड एल्बममा छ यो गीत, तिमीलाई म भन्ने गीत। तिमीलाई म के भनौँ, परी भनौँ या के भनौँ, बेहोसिएछु म आज, बादल फाट्यो किरण झुक्यो, चिरबिर चिरबिर गाउँछ हेर न, लुक्न देऊ परेलीमा, डुब्न देऊ हेराइमा, लत्तिएछु म आज, बादल फाट्यो किरण झुक्यो, चिरबिर चिरबिर गाउँछ हेर न।
वाह वाह वाह, यस्तो अब भनौँ न गिटार साथै अब त्यसरी भनौँ न गाउँदाखेरि चाहिँ यहाँ नै त्यसमा डुब्नु भयो कि अब।
हजुर हजुर
भनेपछि यो कलाकार चाहिँ डुब्नै पर्ने हो त्यस्तो गीत गाउँदाखेरि बजाउँदाखेरि हुन्छ नि, भनौँ न त्यो त्यहाँ गाई त्यो भित्र डुबिसकेपछि मात्रै त्यस्तो भाव आउँदो रहेछ कि।
हजुर, एकदमै एकदमै, हजुर हजुर,
अहिले मैले यहाँले गाएको बजाएको पनि हेरेँ नि त, वास्तवमा एउटा सादगी कतिसम्म गर्नु पर्दो रहेछ भन्ने छर्लङ्ग देखियो कि होइन।
एकदमै,
यहाँले चाहिँ जस्तै यो सङ्गीतको क्षेत्रमा यहाँ लाग्दै गर्दाखेरि अब चुनौती समस्याहरू त थुप्रै आउँछ नि त, त्यसलाई कसरी फेस गर्दै जानुभयो त? रहरले मात्रै त अब सङ्गीतकार गायककार त बन्न सकिन्न नि त, एउटा सफल कलाकार बन्नको लागि अब यहाँको कला देखेर आज विदेशमा मान्छेले होइन यहाँलाई इन्भाइट गर्नुभयो नि त, भनेपछि त्यो चुनौतीहरूलाई समस्यालाई कसरी फेस गर्दै अगाडि बढ्नुभयो?
हजुर हजुर। समाजलाई चाहिँ एकदम बुझ्नुपर्ने रहेछ र आफ्नो आर्थिक स्थिति कहाँ छ, आफ्नो परिवार कहाँ छ, त्यो सबै बुझ्दै राम्रोसँग त्यो बाटोमा हिँड्ने हो भने चाहिँ त्यो चुनौतीको सामना सजिलै गर्न सकिन्छ। किन भन्दाखेरि जुन टाइममा म एसएलसी दिँदै थिएँ त्यो बेला मेरो आर्थिक स्थिति राम्रो थिएन, परिवारको आर्थिक स्थिति राम्रो थिएन। किन भन्दाखेरि ज्यापुकुलमा हुर्केको भएपछि अब बाजे खेतीपाती गर्ने अनि बुवा चाहिँ खेतीपाती म नगर्ने, अब म पढ्ने भनेर चाहिँ बुवा चाहिँ साहित्य र पत्रकारितामा लाग्नुभयो।
त्यही त, अब त्यही त, सबैको फरक फरक भयो।
त्यो हुँदाखेरि पनि हजुर, त्यो हुँदाखेरि त्यहाँ पनि कुनै आर्थिक सम्पन्नताको कुरा आएन आर्थिक रूपमा।
त्यही त।
र मसम्म पुग्दाखेरि चाहिँ मैले 15 वर्षको उमेरदेखि चाहिँ मैले केही न केही काम गर्नुपर्छ र आफ्नो परिवारलाई पनि मैले चाहिँ सम्हाल्न सक्नुपर्छ भन्ने ममा जब आयो, त्यसपछि चाहिँ पैसा कमाउनको लागि मैले जे पनि काम गर्दै हिँडेँ भने नचाहिने काम बाहेक जे जे काम गर्न सक्छु त्यो काम गर्दै हिँडेँ र म्युजिक चाहिँ एभ्री डे प्र्याक्टिस गर्ने, यति प्र्याक्टिस गर्ने कि तपाईँको पाएँ भने मैले 18 घन्टा पनि बजाएर बस्थेँ।
बापा।
अनि त्यो हुँदाखेरि चुनौती त धेरै आयो, तर चुनौती नै जीवन हो भन्नेतिर चाहिँ म गएँ। जति मलाई चुनौती आउँछ म त्यति नै गर्दै जान्छु र एक दिन म सफल हुन्छु भन्दाखेरि गिटार बजाउँदै जाने क्रममा कुन बेला मैले कुन फट्को मारे नै मलाई थाहा भएन। र भाग्यवश म चाहिँ ज्याठा टोलमा हुर्किएको, जन्मेको, अनि सँगै चाहिँ थमेल एरियामा चाहिँ म्युजिक बजाउने चाहिँ पाश्चात्य सङ्गीत बजाउने चाहिँ त्यहाँ चलन चल्ती भएको कारण चाहिँ मैले त्यहाँ गएर चाहिँ बजाउने मौका पनि पाएँ। र त्यो हुँदाखेरि आर्थिक रूपमा पनि मलाई खासै त्यति गाह्रो भएन, जति मलाई खाना लाउनु पुग्ने पैसा त आइराखेको थियो। र मेरो आमालाई मैले के भनेको थिएँ भन्दाखेरि यदि मैले जिन्दगीमा सङ्गीत बजाएर केही गर्न सकिनँ भने रानी पोखरीमा हाम फालेर मरिदिन्छु भनेको थिएँ मैले, होइन। मलाई त्यस्तो जोस, हजुर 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 एकदमै, हजुर एकदमै एकदमै।
त्यो एउटा एउटा प्रतिबद्धता भनौँ न, त्यो सङ्गीतप्रति के त्यो हुनै पर्दो रहेछ है मान्छेमा।
त्यो भएन भने सङ्गीतमा केही डुब्न सकिँदैन।
डुब्न सकिन्न भनौँ न, त्यो भित्रैबाट सङ्गीतमा अब रम्न सकेन नि त।
हजुर
अघि नै नि यहाँले गाउँदाखेरि देखियो नि त, सङ्गीत जब यहाँले गाउनुभयो, अब गिटार बजाउनु भयो, त्यो भित्रैबाट डुबिसकेपछि त्यो आउने कुराहरू त्यो भाव रहेछ नि त होइन।
हजुर
यो मौलिक सङ्गीत गाएर, सङ्गीत गरेर, रचेर के साँच्चै नेपालमा कलाकार बाँच्न सक्छन् त? उहाँहरूले आफ्नो सुन्दर जीवन बनाउन सक्ने केही छ त त्यस्तो?
छ अहिलेसम्म।
कतिले चाहिँ अब कतिपय मैले प्रश्न यहाँलाई किन गरेँ भने कतिपय कलाकारहरू केही समय एकदम माथि जान्छन्, हाइलाइट हुन्छन्, पछि हराएर कतिपय चाहिँ यस्तो सामान्य लाइफ बिताएको छ कि उहाँलाई साँझ बिहान पनि खाना नपुग्ने अवस्था पनि समाचारहरूमा आउँछ कि, त्यस्तो पनि भएको देखिएको छ कि।
हजुर हजुर हजुर। अब सङ्गीतलाई जीवनको रूपमा नबुझिकन सङ्गीतलाई चाहिँ एउटा एन्टरटेनमेन्टको रूपमा मात्र जब हामी लिन्छौँ त्यो बेला चाहिँ धोका पाउन सकिने अवस्थाहरू धेरै हुन्छन्।
जस जीवनको रूपमा लिनु पर्यो।
हजुर, तर तपाईँले चाहिँ सङ्गीतलाई जीवनको रूपमा जुन तरिकाले हाम्रा पुर्खाहरूले लिइराखेका थियौँ र अहिलेसम्म पनि छ, जस्तो कि अब अहिले मैले धिमै बाजाको अध्ययन गर्दैछु र अहिले गएर सिक्दै पनि छु। भन्दाखेरि त्यहाँ जाँदाखेरि जुन किसिमको गुठी प्रणाली छ, त्यो गुठी प्रणालीमा आधारित भएर जुन चाहिँ सङ्गीतलाई सिकाउने र सङ्गीतलाई बचाउने जति पनि कार्यहरू भइरहेको छ, त्यो हेर्दाखेरि त अहिलेसम्म हामी मूलवासीहरूको सङ्गीत त जीवितै रहेछ त। कारण किन भन्दाखेरि समाजले नै हेर्छ यसलाई।
त्यही त, समाजले नै संरक्षण गर्नुभएको रहेछ होइन।
हजुर, तर अहिलेसम्म आउँदाखेरि जुन टाइममा म स्कुल पढ्दाखेरि के सिक्यो त भन्दाखेरि जति पनि हामी मूलवासीहरूले गरिराखेको चिजहरूलाई चाहिँ अन्धविश्वासमा यसले भन्यो भने आफू चाहिँ धेरै अङ्ग्रेजी भाषा सिक्नुपर्ने, अङ्ग्रेजी भाषामा गीत गाउनुपर्ने, अङ्ग्रेजहरूले जस्तो बोल्नुपर्ने, खानुपर्ने, बस्नुपर्ने, लाउनुपर्ने हुँदाखेरि सबै चिज चाहिँ अङ्ग्रेजले भनेको चाहिँ एकदमै ठिक र आफूले गरेको चिज चाहिँ सबै अन्धविश्वास हुँदाखेरि त अनि जब हजुर जब चाहिँ म यसमा चाहिँ धेरै विश्लेषणहरू गर्न थालेपछि एउटा टाइममा आएर मलाई आइडेन्टिटी क्राइसिस भयो।
त्यही त, अनपढ गवार जस्तो मान्ने के, देहाती जस्तो सोच्ने के।
म को हुँ त भित्रैबाट म को हुँ भन्ने आयो।
भित्रैबाट न म को हुँ भन्ने आयो नि त।
किन म अङ्ग्रेजी भाषामा गीत लेख्छु, अङ्ग्रेजी भाषामा गीत गाउँछु, विदेशमा म टुर हान्छु, तर म त नेपालीको छोरो। अनि मैले मेरो आइडेन्टिटी के त पहिचान आइहाल्यो।
त्यही त, मेरो आइडेन्टिटी के त होइन, मेरो पहिचान के त भन्ने त आइहाल्यो।
त्यो हुँदाखेरि चाहिँ अनि मैले सबभन्दा पहिला नेपाली समाज त पहिलादेखि नै मैले चाहिँ अध्ययन गरिराखेको, किन भन्दाखेरि 1994देखि मैले चाहिँ फोटो पत्रकारिता पनि गर्थेँ र स्टिल गर्छु। त्यो हुँदाखेरि सडकदेखि एम्बेसीदेखि प्रधानमन्त्री अब होइन सबै यहाँदेखि त्यहाँसम्मको त जनजीवन त सबै कैद छ मेरोमा। त्यो बेला भएको जति पनि सामाजिक, राजनीतिक, धार्मिक जति पनि चिजहरू सबै मैले हेरेको छु र अध्ययन गरेको छु। त्यो हुँदाखेरि जब मैले चाहिँ नेपालको इतिहास राम्रोसँग अध्ययन गर्ने मौका पाएँ, जुन चाहिँ किताबमा लेखिएको होइन कि मौखिक विधिअनुसार जुन चाहिँ हाम्रोमा बुझाउने अथवा यो अध्ययन मौखिक
भनौँ न समाजले बुझायो नि त,
प्रणाली छ, अध्ययन प्रणाली, त्यसले चाहिँ मलाई धेरै गाइडहरू गरेर मैले आफैले आफैलाई चाहिँ सम्हाल्ने मौका पनि पाएँ।
त्यो मोटिभेसन पाइयो भनौँ न, एउटा चिन्ह पनि पाइयो कि चिन्ह पाइयो।
हजुर हजुर। अनि हजुर एकदमै
जस्तै व्यवहारिकताले कति पहिचान गराउँदो रहेछ, किताबी ज्ञानले मात्रै केही नहुँदो रहेछ।
हजुर
हिजोको इतिहास त सही पनि हुनसक्छ, बेठी पनि हुनसक्छ नि त, तर व्यवहारिकताले चाहिँ त्यो काम गर्यो यहाँलाई होइन।
हजुर हजुर। लिखितम इतिहास पढ्दाखेरि राजा रानीको कहानी मात्र पढ्न पाइने।
तर आफ्नो लाइफ म के हो भन्ने त्यहाँ छैन, आफ्नो आफ्नो त्यो देखिनु पऱ्यो नि त, मेरो भूमिका के हो भन्ने कुरा त छैन त्यहाँ।
अनि छैन छैन, हजुर छैन छैन। अब हाम्रो बुवा आमा अथवा हजुरबुवा हजुरआमालाई गएर कुनै पनि कुरा सोद्धाखेरि त बाबु त्यो बेला धेरै गाह्रो थियो, खाना पकाउनको लागि पनि यसरी लिएर जति मुठी चाहिँ आफ्नोमा चामल आउँछ त्यति पकाउने र सबैले बाँडेर खाने हो भन्ने कहानी सुनाउँदाखेरि त यो त हामीलाई त अचम्म लाग्छ नि, ओहो हामी त्यस्तो गरिब थियौँ त। अनि ज्यापु भएपछि त खेतीपाती खेतहरू हाम्रै थियो त कसरी यसरी खाना नपाउने भयो भन्ने कुराहरू त धेरै आउँछ नि त।
त्यही त, जेसो त्यति बेला मानस पटलमा विभिन्न प्रश्नहरू सिर्जना भयो नि त।
हजुर हजुर हजुर। अनि त्यो हुँदाखेरि जति पनि अध्ययन गर्दै गयो त्यति त्यति चाहिँ ए हामी पनि दास भएर चाहिँ यतिका वर्ष बिताइसकेका रहेछौँ,
त्यही त, कति पुर्खाले कति दुःख पाएको रहेछ भन्ने कुरा यहाँले आफै फिल गर्नुभयो नि त होइन।
कति दुःख पाएर रहेछौँ। हजुर हजुर, एकदमै एकदमै। हामी कसरी विस्थापित भएर रहेछौँ। जस्तो कि अब तपाईँले भोजीराज चामलिङ दाईको कुराहरू तपाईँले, उहाँ पनि इतिहासविद हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ, उहाँको कुरा सुन्नुभयो भने हामी किराँतीहरू कसरी चाहिँ विस्थापित भएर रहेछौँ, जबकि हाम्रो ठलो काठमाडौँ अथवा वरिपरिको ठलोबाट चाहिँ आज आएर चाहिँ हामी एकजना ज्यापुले तामाङसँग आफ्नो छुटाउँछ, एउटै हो भन्दैन। एकजना ज्यापुले राई लिम्बू हामी सबै एउटा हो भनेर अहिलेसम्म बिर्सिसकेका छौँ, त्यो अवस्था छ नि त।
सबै त्यो राज्यले भनेपछि हामी छोटो ब्रेक लिन चाहन्छौँ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्टा कार्यक्रम, कहीँ कतै नजानु होला। हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल्टा कार्यक्रममा आएका छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ एकदमै चर्चित गायक रक स्टार चाहिँ ल्याएका छौँ आज। उहाँले भनौँ भने एउटा गायक र सङ्गीतकार मात्र होइन कि उहाँ चाहिँ फोटोग्राफीदेखि लिएर विभिन्न अब विश्वको 13वटा भन्दा बढी देशमा पनि उहाँले आफ्नो एउटा प्रतिभा, साङ्गीतिक क्षेत्रको प्रतिभा देखाएर चाहिँ आफूलाई चिनाइ पनि सक्नुभएको छ, देशको नाम पनि रोसन गरिसक्नु भएको छ र त्यस्तो कलाकारज्यूलाई चाहिँ हामीले ल्याएका छौँ। उहाँले चाहिँ गीत गाउने मात्र होइन, सङ्गीत गाउने मात्रै होइन कि उहाँ चाहिँ रिसर्चर पनि हुनुहुन्छ, अनुसन्धानकर्ता पनि हुनुहुन्छ। देशमा के के भइरहेको छ त्यो विषयमा नि उहाँले चाहिँ एकदमै चनाखो भएर हेरिराख्नु भएको छ। त्यो विषयमा पनि उहाँसँग हामीले वार्तालाप गर्नेछौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ विश्वभर हिमालयन हेन्ड्रिक्स उपनामले चर्चित कलाकार अशेष डंगोलजी हुनुहुन्छ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकले हामी माझ बसेर हेरिराख्नु भएको छ, पुनः फेरि दर्शकलाई अर्को गीत गाएर चाहिँ एकदमै उमङ्गित बनाइदिनुहोस् न।
हजुर, यो चाहिँ राजाको हत्याकाण्डपछि गणतन्त्र आउनुभन्दा अगाडि जुन बेला चाहिँ हजुर, त्यो बेला चाहिँ ब्ल्याकआउटहरू हुने, धेरै आन्दोलनहरू चर्किरहेको थियो होइन।
2058को कुरा होइन, उत्तर हत्याकाण्ड
अनि एक दिन म बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ ब्ल्याकआउट थियो र भ्यान, पुलिसको भ्यान आएर ठ्याक्क रोक्यो र मलाई लाठीचार्ज गर्न आए।
त्यस्तो पनि गरे है त्यति बेला।
हजुर, लाठीचार्ज गर्न आउँदाखेरि भाग्यवश मसँग क्यामेरा थियो अनि मैले क्यामेरा यसरी आफ्नो अगाडि यसरी राखेपछि चाहिँ फोटोग्राफर भनेर चाहिँ मलाई चाहिँ लाठीचार्ज गरेन र म बचेँ।
ए
अनि मैले त्यो बेला सोचेँ, यदि मसँग आज यो क्यामेरा नभइदिए भए त यिनीहरूले मलाई यति कुट्थ्यो कि होइन।
कुटेर लगेर भनौँ न
हजुर, अनि त्यसपछि म घर पुगेपछि चाहिँ अनि यो बाँच्न देऊ भन्ने गीत लेखेको हो मैले।
त्यति बेला फुड्यो नि त होइन।
हजुर
यदि त्यो क्यामेरा नहुन्थ्यो भने त कति त्यो खोरमा बस्नु पर्थ्यो होला, कति त्यो पुलिसको कुटाइ खानु पर्थ्यो होला भन्नु त।
हजुर हजुर
अब अलिकति मङ्गोलियन जस्तो फेस भयो भने त सिधै अब ट्यागै लागिन्थ्यो नि त माओवादीकी होइन।
हजुर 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 हजुर
त्यो दिनलाई सम्झेर होइन।
हजुर। ऊ हेर कोही दौडिरहेछ, ऊ हेर कोही बसिरहेछ, ऊ हेर कोही दौडिरहेछ, ऊ हेर कोही बसिरहेछ। स्वतन्त्र भएर बाँच्न देऊ, स्वतन्त्र भएर बाँच्न देऊ। ऊ हेर कोही हाँसिरहेछ, ऊ हेर कोही रोइरहेछ, ऊ हेर कोही हाँसिरहेछ, ऊ हेर कोही रोइरहेछ। स्वतन्त्र भएर हाँस्न देऊ, स्वतन्त्र भएर हाँस्न देऊ।
ओहो, त्यो गीत सुन्दा त हाम्रो पनि अब भनौँ न त्यो रगतै तात्तेला जस्तो हुने के।
हजुर हजुर
भनेपछि अब दर्शक पनि पक्कै तात्तेला। अब भनौँ न यहाँ त झन् आफै त्यो गीत भनौँ न रचेर चाहिँ त्यति बेलाको अवस्थालाई चाहिँ एकचोटि फेरि झल्काइदिनु भयो नि त।
हजुर
साँच्चै नै त्यो बेला चाहिँ अब भनौँ न बाँचेर त अहिले चाहिँ यहाँ गीत गाउनु पनि सक्नुभयो नि त, गीत रच्नुभयो।
हजुर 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 हजुर।
अहिले चाहिँ त्यो अवस्थालाई हेरेर यो ठाउँमा आउनु पाउँदा कति खुसी लाग्छ त? किन अहिले त अलिकति स्वतन्त्रता त छ नि त होइन?
धेरै छ नि अहिले त। यतिका हजार वर्षसम्म जुन राजा रानीको गुलाम भएर हामी बसिरहेको नेपालीहरू चाहिँ मुक्त भएर चाहिँ गणतन्त्रको अब त हजुर, अब त हामी जनताले चाहिँ चलाउने शासन हो नि त।
आभास गर्नु पाउनु भएको छ नि त। त्यही त।
त्यसैले होइन, देशको स्थिति स्टिल नराम्रो छ, तर पहिला भन्दाखेरि त धेरै हामीलाई स्वतन्त्र छ नि त।
तर हो, त्यो चाहिँ फिल गर्नुभयो नि त, महसुस गर्नुभयो नि त होइन?
एकदम एकदम एकदमै यो नै हामी नेपालीको चाहिँ ठुलो अहिलेसम्म आउँदाखेरि योगदान र उपलब्धि हो।
उपलब्धि भनौँ न है।
हजुर,
भनेपछि लोकतान्त्रिक गणतन्त्र चाहिँ हामी नेपालीले ल्याएको भनेर चाहिँ यहाँलाई गर्व लाग्छ भनौँ न होइन?
एकदम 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 हामी सबै मिलेर ल्याएको भनौँ न है।
त्यही त। अब कतिपय अहिले पछिल्लो पटक अब भनौँ न अब यही राजा रानीकै कुरा गर्नुभयो, राजतन्त्रको कुरा गर्नुभयो, कहिले कति बेला यो देशमा राणाहरूले यो देशलाई बन्दी बनाएको थियो, नेपाली जनतालाई बन्दी बनाएका थिए थुप्रै जनताले भन्छन् त होइन।
हजुर
2007 सालको आन्दोलन, 2062 63का त्यस्तै भए, 2046 47का, 2036का थुप्रै हाम्रो भनौँ न नेपाली जनताले त्यो आन्दोलन गरेर त थुप्रै परिवर्तन भयो नि।
हजुर
तर अहिले पनि कहीँ कतै एक खालको चाहिँ राजालाई, राजतन्त्रलाई मन पराउने राजा आउनुपर्छ, अब राजा हो देश बचाऊ भनेर चाहिँ फेरि राजै आउनुपर्छ। अहिले चाहिँ हिजो चाहिँ एउटा राजा रानी थियो, अहिले चाहिँ सयौँ राजा रानी भयो, यसले गर्दा देश त खत्तम पारे भन्ने छ नि त।
हजुर हजुर
त्यस्ताको बारेमा के छ बोल्न यहाँलाई चाहिँ? किनभने यहाँले त एकदमै फ्याक्ट कुरा अघि बताइदिनु भयो नि त।
हजुर। अब राजा ती शोषक वर्गहरूलाई चाहिने भए उहाँहरूको कुरा भए, अब हामी किराँतीहरूलाई चाहिँ होइन, हामीलाई चाहिँ यलम्बर राजा चाहिने भयो भने के अहिले ल्याउन सक्ने सम्भावना छ र?
त्यही त।
होइन। त्यसैले राजा रानीको कथावस्तु सकिसकेको छ र मलाई लाग्छ कोही पनि मान्छे जन्मजात चाहिँ कसैको गुलाम बन्न चाहँदैन। र यदि नेपाल गौतम बुद्धको देश, जन्मेको देश भनेर पहिचान दिन चाहनुहुन्छ, हामी आजु अजीको देश भनेर पहिचान दिन चाहनुहुन्छ भने त्यहाँ कुनै राजाको चाहिँ त्यहाँ कथावस्तु रहँदैन र जहिले पनि हामी मानव जीवनको नै कथावस्तु रहन्छ। कुनै हाम्रो शिवजीको दर्शनमा न त्यहाँ राजा रानी छ, न हाम्रो आफ्नो कुलको दर्शनमा राजा रानी छ र थियो, र त हाम्रो न हाम्रो भगवान बुद्धको नै त्यसमा नै राजा रानीको कुनै छ। राजा रानी नै त्यागेर नै भगवान बुद्ध बनाए चाहिँ हाम्रोमा पढाइन्छ भने अहिलेसम्म आएर पनि संसारभरि चाहिँ हटिसकेको जुन एउटा एकदमै दास बनाएर शोषण गरेर चाहिँ राखिएको जुन राज्य प्रणाली छ त्यो त नेपाली जनतालाई त स्वीकार्य हुनै सक्दैन।
त्यही त अब।
किन भन्दाखेरि वर्षको चारचोटि चाहिँ बाली तिर्ने जुन प्रथा त्यो बेला थियो भने त्यो बुझ्नु पर्दैन।
त्यही त, त्यही त, त्यो कुरा त जनताले बुझ्नु पऱ्यो नि त।
यतिका चाहिँ हामी चाहिँ जुनसुकै बाढीको नाम अथवा चाहिँ यो अहिले पोलिटिकल फर्ममा चलाएको छ, जे भए नि कन्ट्रिब्युसनको त जनताको छ नि त।
हो
जनता किन आयो भन्दाखेरि त्यही चाहिँ शोषक वर्गको विरुद्धमा आएको हो। हुन त अहिले पनि जुन चाहिँ ब्याङ्किङ सेक्टरदेखि लिएर पोलिटिकल सेक्टरहरू सबै त्यही शोषक वर्गले चलाइरहेछ।
हो,
तर हामी जनता चाहिँ पहिलाभन्दा धेरै मुक्त छौँ र यो राजा रानीको कन्सेप्ट चाहिँ यो आउन दिनुहुन्न भन्छु म चाहिँ।
त्यही त, त्यही त। किनभने फेरि जनता गुलाम हुन्छन् होइन।
हजुर हजुर
अब गुलाम भएर बस्ने कि आफै राजा बन्ने भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
हजुर।
अहिले लोकतन्त्र गणतन्त्र पनि त्यतिकै आएको छैन नि त होइन। हजारौँ लाखौँ जनताको रगत बगेर होइन आइएको छ।
ए धेरैको बलिदान छ। हजुर
यो कुरा पनि अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ अब बुझ्नु पर्यो होइन।
हजुर।
नबुझे अब साँच्चै नै यहाँ एउटा सङ्गीतकार त हुँदै हुनुहुन्छ होइन, तर पनि देश र जनता र आफ्नो भाषा धर्म संस्कृतिप्रति यति गम्भीर भएर चिन्तन मनन गर्नुभएको छ कि यस्ता विषय अहिलेका युवाहरूले चाहिँ त्यति सोच्नुहुन्न नि। के लाग्छ यहाँलाई चाहिँ? आफ्नो देशप्रति त्यति चिन्तन मनन गरेको देखिँदैन कि?
यो चाहिँ जब हाम्रो देशमा पाश्चात्य शिक्षा प्रणाली भित्रियो, त्यसपछि घर घरमा के सिकायो भन्दाखेरि जस्तो कि एउटा ज्यापुको घरमा के सिकाइन्थ्यो त भन्दाखेरि प्रायमा है, सबै त नभनौँ, अब प्राय नेपालीकै घरमा भने नि हुन्छ, अब तिमीले यो आफ्नो मातृभाषा बोल्यो भनेर त र मम आउने भयो, त र मम आउने भएपछि पहिलो त आफ्नो भाषा नै यहाँ बोल्नु भएन।
टट आउने भयो।
कुन भाषा बोल्नु पर्यो भन्दाखेरि खस भाषा बोल्नु पर्यो, परिमार्जित खस, त्यो पनि खस भन्दाखेरि पुरानो खस होइन, परिमार्जित खस भाषा बोल्नु पर्यो, त्यो पनि त र मम नगरिकन। अनि त्यसपछि अहिलेसम्म आउँदाखेरि त त्यो पनि होइन, अब त खस भाषा पनि सकियो, हाम्रो खस नेपाली पनि सकियो, अब त अङ्ग्रेजी भाषा चाहिँ भोटपटाउनु पर्यो। यो पनि यसरी चाहिँ हामीले सिक्नु पर्यो कि पुरा चाहिँ अमेरिकन र ब्रिटिस एक्सेन्टमा कुरा गर्ने। यो हुँदा हुँदै यो अहिलेसम्मको जेनेरेसनमा आउँदाखेरि चाहिँ गोराहरू अथवा पाश्चात्य शैलीमा आएको जति पनि चिजहरू छ त्यो चाहिँ हामीले राम्रोसँग नक्कल गर्न सकेनौँ भने चाहिँ यो हाम्रो छोराछोरी चाहिँ अब यो कहीँ लाग्दैन।
काम गरेर खान सक्दैनन्, अब यसको काम छैन।
हजुर, बच्चा चाहिँ जन्मिने बित्तिकै यसलाई कुन स्कुल भर्ना गर्ने, कुन बोर्डिङ स्कुलमा राख्ने, त्यो बोर्डिङ स्कुलमा चाहिँ अङ्ग्रेजी भाषा चाहिँ कस्तो सिकाइन्छ, किन भन्दाखेरि 10 अथवा 10+2 गरिसकेपछि त सबै छोराछोरीलाई चाहिँ विदेश पठाउनु पर्यो भन्दाखेरि यस्तो किसिमको मानसिकताले ग्रसित हाम्रो समाजले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ यङ जेनेरेसन चाहिँ खालि उनीहरूको सोचाइ के छ भन्दाखेरि मैले चाहिँ अङ्ग्रेजी भाषा राम्रोसँग बोल्नुपर्छ, सिक्नुपर्छ र अङ्ग्रेजी भाषा सिकेर चाहिँ विदेशमा गएर चाहिँ मैले चाहिँ कमाउनुपर्छ, किन भन्दाखेरि नेपालमा के पनि नै छैन। अनि यसो विचार गरेँ मैले, नेपालमा के पनि छैन, तर नेपालमा त सबै रहेछ त।
त्यही त।
अब खेती किसानी गर्नु हुँदैन, पढ्नुपर्छ, लेखनदास बन्नुपर्छ भन्ने मानसिकता आएपछि त कसले चाहिँ गएर खेत जोत्छ त? अब शरीरलाई चाहिने चाहिँ खानुपर्ने, कलम चलाएर त पक्कै पनि यहाँ खान त पाउँदैन होला।
त्यही त, काम गर्न लाग्यो भने त लाज लाग्ने, खान त पाउँदैन।
अब कलम चलाउनु पर्ने कसलाई अथवा काम गर्नुपर्ने कसलाई भन्दाखेरि अमेरिकामा चाहिँ फ्याक्ट्रीहरूमा अथवा कुनै जति पनि यहाँ औद्योगिक क्रान्ति भएपछि आएको ठुल्ठुलो फ्याक्ट्रीहरू छ, त्यहाँको लागि चाहिँ मान्छे चाहिने भएपछि शिक्षा नीति नै त्यसरी बनाइएको छ। र त्यो शिक्षा नीति चाहिँ हाम्रोमा ल्याइसकेपछि र एजुकेसन र हाम्रो जुन यहाँ शिक्षा भन्ने चिजको परिभाषा नै फरक भयो।
त्यही त।
हामीले जुन किसिमको एजुकेसन हामी शिक्षा भन्छौँ, त्यो शिक्षा हाम्रो संस्कार, हामीले गर्ने हरेक दिनको क्रियाकलापदेखि लिएर हाम्रो खेतीपातीदेखि लिएर संस्कार सबैमा थियो भने अहिले आएर एजुकेसनको नाममा चाहिँ हिसाब किताब कसरी गर्ने, कसरी कमाउने, कहाँ गएर चाहिँ कसरी म्यानेज गर्ने, यो चिजमा हुँदाखेरि चाहिँ अहिलेको यङ जेनेरेसन चाहिँ मैले अघि भने जस्तो आइडेन्टिटी क्राइसिसको कुरा गरेँ नि, उहाँहरू पुरा आइडेन्टिटी क्राइसिसमा हुनुहुन्छ।
त्यही त।
जन्मिएको कहाँ भन्दाखेरि नेपालमा, अनि यस्तो खालको देशमा अथवा भूमिमा जन्मिनु भएको छ कि जहाँको शास्त्रमा चाहिँ मानवको उत्पत्ति, प्रकृतिको उत्पत्ति, जनावरको उत्पत्ति सबै चाहिँ यहाँ भएको भन्ने व्याख्या गरिएको छ।
त्यही त।
हामी चाहिँ गर्वसाथ चाहिँ हामी चाहिँ पशुपतिनाथको कुरा गर्छौँ, हामी किराँत सभ्यताको कुरा गर्छौँ, भगवान् बुद्धको कुरा गर्छौँ, तर बच्चा चाहिँ ठुलो हुँदै गएपछि यो चिज त कहाँ कहाँ छैन, के पनि छैन, हामी त खालि बाहिरको चाहिँ पश्चिमी सम्झियो बस्यो।
त्यही त, पश्चिमी राष्ट्रलाई सम्झियो बस्यो यो। त्यही त, यो यस्तो खालको दोष, यस्तो खालको दोषी भनौँ न संरचना बनाइयो, यसलाई कसलाई देख्नुहुन्छ त? यो अब फ्यामिली हो कि परिवार हो कि अब राष्ट्र हो कि होइन, को चाहिँ दोषी देख्नुहुन्छ?
अभियसली अब राष्ट्र त ठुलो राष्ट्र, अब शोषक शासन गर्ने जो व्यक्तिहरू थिए, जो शोषक थियो, हजुर, शोषक वर्गले ल्याएको एउटा नराम्रो यो गतिविधिहरू, नराम्रो प्रणालीहरू।
सो जसको हातमा डाडु पन्यु छ। त्यही त।
त्यसपछि शोषक वर्गले जब हाम्रो समाज बिगारे, समाज बिग्रियो, परिवार बिग्रियो, र जब हामीमा चेत भएन, हामी गुलाम भयौँ र हामीले दासत्व स्वीकार गरिसकेपछि को यो अहिलेको समाज हो। त्यसैले चाहिँ यसमा कुनै एउटा समूह अथवा समुदाय मात्र होइन कि हामी सबै नेपालीहरू यसमा चाहिँ मुछ्या छौँ।
त्यही त, अब शोषक वर्गले चाहिँ अब त्यो फर्मेट ल्याइदियो, त्यो संरचना ल्याइसकेपछि जनता त अब सिधा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो नै ठिक हो भन्ने खालको अब एउटा संरचना बनाइसकेपछि त बाध्यकारी बनाइयो नि त होइन।
हजुर हजुर, तर यसलाई चाहिँ हामीले चाहिँ तोड्नु पर्ने, हामीले आफ्नो छोराछोरीलाई सिकाउनु पर्ने, तर यसको ठ्याक्क उल्टो भयो।
त्यही त।
त्यो हुँदाखेरि अहिले धेरै गाह्रो छ।
त्यही त, अब देशलाई पनि घाटा भइरहेको छ, स्वयं हामीले पनि आफ्नो अस्तित्व के हो भन्ने कुरा त नामेट हुँदै गइरहेको छ।
हजुर
अब भनिसकेपछि जस्तै अब अहिले पनि थुप्रै युवाहरू लागिराख्नु भएको छ होइन। अब कतिले चाहिँ अब केही केही हदसम्म त अब आफ्नो मौलिकपन जगाउनु पर्छ नि, एउटा चेतना त आएको छ, तर त्यो चेतनालाई चाहिँ भनौँ न आगो बाल्ने काम त राज्यले गर्नु पऱ्यो नि त। अब राज्यले पनि त्यति वास्ता गरेको छैन। साँच्चै नै यो देशमा चाहिँ कस्तो शिक्षा नीति, अब कस्तो शिक्षा प्रणाली भयो भने नेपाली जनताका छोराछोरीहरूले यहीँका माटोमा रमाउँथे, यहीँको संस्कृतिसँग रमाउँथे, यहीँको भाषासँग रमाउँथे होइन?
हजुर
आफ्नो देशको संस्कृति, भाषा, धर्म, संस्कृति रमायो भने पो यहाँको विकास हुन्थ्यो होला नि त, होइन?
हजुर
तर त्यो संरचना त सरकारले अब जान जाने बुझ पचाएको हो कि या के गरेको हो, या त अब त्यहाँ यहाँ बस्ने नेपाली जनताले त्यो डिमान्ड नगरेको हो कि, होइन? अब शिक्षा नीति अघि यहाँले भन्नुभयो, पश्चिमीकरणको शिक्षा नीतिले गर्दा हामी कहाँ जानुपर्छ त? एउटा रोजगारको लागि हामी जानु पऱ्यो फेरि, अब कि खाडी मुलुकमा जानु पऱ्यो कि विदेशमा युएसतिर जानु पऱ्यो।
हजुर, विदेशमा जानु पर्यो। हजुर
हुने खानेको छोराछोरी जान्छन्, दुखी गरेको छोराछोरी त यहीँ बस्नु पऱ्यो। अनि त्यो सर्टिफिकेटहरू थन्काएर चाहिँ उहाँहरू चाहिँ अब भनौँ न, अब कतिपय युवाहरू त अब दिमागले कामै नगरेर अब त्यत्तिकै भौतारेर हिँडेको छ नि त, गलत बाटोमा लागिराख्नु भएको छ कि, होइन?
हजुर हजुर,
भनेपछि यहाँको नजरमा जस्तै विदेशको थुप्रै देशहरूमा अनुभव गर्नुभएको छ, नेपालमा नि गर्नुभएको छ, भनेपछि अब सरकारले यस्तो खालको शिक्षा नीति ल्याइदिएपछि हाम्रो अस्तित्व रहन्थ्यो, नेपाली जनताका छोराछोरी यहीँ रहन्थ्यो, यहीँको विकास हुन्थ्यो भने कि त्यस्तो सोच्नु भएको छ? त्यस्तो परिकल्पना केही छ?
एकदमै अध्ययनै त्यसमै छ। अध्ययन र जुन अहिले मैले चाहिँ भित्र छिरेर यसमा अध्ययन गर्दाखेरि राज्यको मात्र दोष होइन, राज्यले त शोषक वर्गले त जहिले पनि कसरी शोषण गर्ने, यिनीहरूलाई वर्गीकरण कसरी गर्ने, वर्ण व्यवस्थामा आधारित चाहिँ धर्म र राज्य संरचना कसरी ल्याउने, ब्रेन वास कसरी गर्नेमा नै उहाँहरू चाहिँ बिजी हुनुहुन्छ
हो। त्यही त, उहाँहरूले त कसरी आफ्नो मुठीमा पार्ने जनतालाई भन्ने नै हुन्छ नि।
होइन। तर हामी नेपाली जनता अथवा संसारभरिकै जनता भनौँ न, हामीले चाहिँ समाज के हो त, हाम्रो समाज चाहिँ कस्तो हुनुपर्ने त, हामीले समाजको परिकल्पना कस्तो गरिराखेको छौँ त भन्ने चिजमा विश्लेषण हुनुपर्ने त्यो भइएन। अनि परिवारमा कुरा गर्दाखेरि पनि परिवारकै मान्छेले चाहिँ ए यस्तो कुरा गर्नु हुँदैन, अरूले सुन्यो भने नि के हुन्छ भन्ने खालको कुरा गर्ने हुँदाखेरि चाहिँ समाज परिवर्तन हुन धेरै गाह्रो भयो।
त्यही त।
अब मैले गएर मेरो आमासँग कुरा गरेँ भने आमाले नै मलाई गाली गर्नुहुन्छ होइन। अब मैले चाहिँ आफ्नो दिदीभाइहरूसँग कुरा गरेँ भने उहाँले नै गाली गर्नुहुन्छ। भन्दाखेरि जबकि कुरा स्टार्ट हुनुपर्ने परिवारबाट, किन भन्दा परिवार त आफूसँग छ नि त, यहाँ के भइरहेछ, समाज यस्तो भइरहेछ, किन भन्दा यो किन गरिन्छ भन्दाखेरि मलाई त मेरो छोराछोरी अथवा आफूभन्दा यङ जेनेरेसनको बारे त धेरै मलाई त चिन्ता हुन्छ नि त होइन।
त्यही त। चिन्ता हुन्छ नि त।
अब शिक्षा नीति कस्तो हुनु पर्यो भन्दाखेरि भूगोल सापेक्ष शिक्षा नीति हुनु पर्यो।
त्यही त।
अब IT सबैजना चाहिँ दङ्ग के परिरहेछ भने IT भनेको छ। नेपालमा आइटीको पढेर यहाँ चाहिँ काम पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त।
के छ यहाँ हाम्रोमा? यहाँ उद्योग धन्दादेखि लिएर केही त छैन। हाम्रो देशमा के छ भन्दाखेरि हाम्रो देशमा कृषि छ।
त्यही त। त्यही त।
भएको कृषि जुन काठमाडौँमा सबै ज्यापुहरूले जसरी चाहिँ कृषि गर्थे, सबै हामी चाहिँ यहाँको मूलवासीहरूले जसरी कृषि गर्थे, काठमाडौँमा त अहिले त खेतीयोग्य जमिनै छैन।
त्यही त।
यहाँ त खेतीपाती गर्नु पर्यो भने पनि होइन, हजुर खेतीपाती गऱ्यो भने त्यहाँबाट आएको तरकारी यति महँगो हुन्छ कि किनभने त्यो जग्गै महँगो छ हेर्नु त भन्दाखेरि।
प्लटिङ गरिकन अब सबै बिक्रीमा राखिरहेछन् अब। त्यही त अब।
त्यसैले चाहिँ समाज कसरी चलिरहेको छ भन्ने चिज चाहिँ पहिला सुरुमा हामी सबै यहाँका नेपाली जनताले चाहिँ आफ्नो समाजलाई हेरेर विश्लेषण गर्नु पर्यो। हाम्रोमा राम्रो राज्यको नीति, राजनीति गर्ने होइन कि राज्यलाई चाहिने नीति बनाउने चाहिँ राम्रा राम्रा मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उभ्याउनु पर्यो, उहाँको कुराहरू सुन्नु पर्यो, तर्कहरू सुन्नु पर्यो होइन। अहिले हाम्रो सामु चाहिँ हर्क सम्पाङजी जस्तो चाहिँ एकदम व्यक्तित्व हुनुपर्छ होइन।
जस एउटा नेपालको माटोलाई बुझेर आफै मेहनत गर्ने व्यक्ति हुनुहुन्छ नि त।
नेपालको माटोलाई बुझेर मेहनत गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यस्तो अभियान चाल्नु भइरहेछ भने त्यस्तो अभियानलाई चाहिँ हामीले सहयोग गर्नु पर्यो होइन।
त्यस्तै व्यक्तिलाई त खेद्दो खाने खानै छन् फेरि, अब के गर्ने?
अब होइन त्यस्तो भइरहेको छ, किन भन्दाखेरि सोसियल मिडिया कसले चलाउँछ भन्दाखेरि जोसँग मोबाइल छ, जोसँग ल्यापटप छ, पैसा छ, सबैसँग छ त छैन नि, हामीसँग त छैन।
मनी छ, अब पैसा छ।
किनभने यो चिज किन्नको लागि त पैसा चाहिन्छ। अब खेतीपाती गरेर ग्रामीण क्षेत्रमा बसिराख्नु भएका जति पनि हामी नेपालीहरू छौँ उहाँहरूलाई त यो सबै चाहिन्छ भन्ने छैन। मोबाइल नभएका मान्छेहरू कति होला, ल्यापटप नभएकाहरू कति होला होइन।
छ नि।
उहाँहरू केमा बिजी हुनुहुन्छ भन्दाखेरि खेतीपाती गर्ने, आफ्नो नेपाली समाजको चाहिँ अनुसार चाहिँ काम गर्ने। त्यसैले चाहिँ भूगोल सापेक्ष शिक्षा नीति।
त्यसलाई बरु त वैज्ञानिकरण गर्न सकिन्छ अहिलेको टेक्नोलोजीमा जोडेर। हिजो अब फरुवाले खन्थ्यो भने अब टेक्नोलोजीले गरेर सहज तरिकाले पनि अन्न उब्जाउन सकिन्छ नि त, करेसाबारी लगाउन सकिन्छ होइन।
हजुर एकदम पुरानो तरिका पनि, हजुर एकदम पुरानो तरिकाहरू पनि, पुरानो नीतिहरू जुन चाहिँ आदिमकालदेखि चलेका चाहिँ राम्रा राम्रा शिक्षा नीतिहरू, त्यसलाई त पढाउनु पर्यो नि।
अब भनौँ न नेपालको माटो अनुसार बन्नु पर्यो यहाँको शिक्षा नीति भन्नु खोज्नु भएको।
हाम्रो भाषा पढाउनु पर्यो, हाम्रो चाहिँ पहिलादेखि कुलले मानेर आएको के चिजहरू थिए त्यसको बारे चाहिँ पढाउनु पर्यो, विश्लेषण हुनु पर्यो।
त्यही त, अब त्यसलाई अब नामेट पार्दै पार्दै गइसकेको छ राज्यले होइन, त्यसलाई बचाउनको लागि लागेको छैन नि त होइन, समाजले बचाउनु पर्यो कि।
हजुर छैन, त्यो चाहिँ समाजले बचाउनु पर्छ। हजुर समाजले।
अब यहाँले अघि नै पनि अब भनौँ न ज्यापुको अनुसन्धान गरिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ।
हजुर
अब नेवार समुदायभित्र ज्यापुभित्र पनि एउटा चाहिँ अलिकति भेदभाव छुवाछुत थुप्रै थुप्रै देखिन्छ कि, त्यही भित्र पनि एक खालको चाहिँ मिलेको नदेखेको कुरा पनि अछुत छुत भन्ने पनि आउँछ कि, ठुलो जाति सानो जाति भन्ने पनि आइरहेको छ।
हजुर हजुर
साँच्चै नै यहाँले अनुसन्धान गर्दै गर्दाखेरि ज्यापु भनेको के हो त होइन? अब कोहीले ज्यापुलाई चाहिँ एकदमै काम गर्नेको रूपमा पनि लिएको मैले थाहा पाएँ, कोहीले चाहिँ ज्यापु भनेको एकदमै नबुझेको नजानेको यो चाहिँ गँवार भन्ने खालको जस्तो पनि शब्दहरू चाहिँ मैले सुनेँ कि।
हजुर
किनभने यहाँ त आफै रिसर्चर हुनुहुन्छ भनेपछि यसको बारेमा स्पष्ट पारिदिनुहोस् न। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
हजुर। अब मैले गरेको अध्ययन चाहिँ सबै मौखिक ज्ञान प्रणालीमा आधारित छ प्राय। किन भन्दाखेरि ज्यापुको विषयमा पढ्नको लागि चाहिँ धेरै किताबहरू छैन। त्यसको लागि चाहिँ हामीले आफूभन्दा पुराना पुस्ताहरूसँग गएर सोधपुछ गर्नुपर्छ, धेरै ठाउँमा घुम्नुपर्छ, हेर्नुपर्छ। र ज्यापु शब्दावलीलाई चाहिँ ज्यापुहरूले विश्लेषण गरेको देखिँदैन। ज्यापु शब्दावलीलाई विश्लेषण चाहिँ
त्यही त, आउट अफ भ्यालीका मान्छेहरूले चाहिँ त्यसरी चाहिँ बुझिरहेका छन् कि,
हजुर अब ज्यापु भन्ने शब्दावली नै अरूले दिएको शब्दावली हो, हामीहरूले बनाइदिएको।
भनेपछि अरूले चाहिँ बनाइदिएको भनौँ न।
अब यदि एकदमै काम गर्न सक्ने मान्छेलाई ज्यापु भन्ने हो भने त सबै नेपाली ज्यापु भए, सबै खेतीपाती नै गर्ने काम
त्यही त, सबैले खेतीपाती गर्छ, सबैले काम गर्छ, उहाँहरू पनि त अछुतो त रहेन नि त होइन।
होइन, सबैजना
आफ्नो आङको के अरे भैँसी हिँडेको के नदेख्ने अरूको जुम्रा देख्ने भन्ने जस्तो आयो नि त कुरा त।
हजुर। तर अब ज्यापु शब्दावली के हो र कसरी आयो भन्नेमा जानु भन्दाखेरि म तपाईँलाई इतिहासको अलिकति कुराहरू गर्छु। जस्तो कि नेवाः शब्दावली किराँतकालदेखिको आएको कुराहरू छ, इतिहासविदहरूले भन्नुभएको छ। र अहिले आउँदाखेरि यो नेवाः अथवा नेवार भन्ने चिज चाहिँ पहिलाको शब्दावलीसँग मिल्छ र भन्दाखेरि मेरो हिसाबले मिल्दैन। अब ज्यापुलाई चाहिँ नेवारभित्रको एउटा समुदायमा राखेको छ र त्यो समुदायभित्र कसले राखेको छ भन्दाखेरि जुन टाइममा लिच्छवी र मल्लकालीन सभ्यता आउँदाखेरि जो राजाहरूले हामीलाई चाहिँ दास बनाएर चाहिँ राखे र उहाँहरूले चाहिँ ज्यापुको आइडेन्टिटीबाट चाहिँ आफूलाई नेवार भन्ने, जो चाहिँ सबैजना प्राय नेपालका बासिन्दा होइन, बाहिरबाट आएका छन्, बाहिरबाट भागेर आएर यहाँ बसेर अनि हामीलाई नै रुल गरेको। र लिच्छवीकालीन समयसम्म आउँदाखेरि भोजीराज चामलिङ दाईहरूले भन्नुभयो जस्तो, हाम्रो जगमान गुरुङ गुरुहरूले भन्नुभयो जस्तो किराँतको कालको खण्डको कुरा सुन्ने हो भने कसरी चाहिँ लिच्छवी कालमा चाहिँ हामी किराँतीहरूलाई भगाइए र यहाँका बाँकी हजुर इतिहास त साँची छ, त्यसमा बाँकी भएको एउटै किराँत जातिमा चाहिँ सबै विस्थापित भए।
त्यही त, इतिहास साँच्ची छ।
तर काठमाडौँमा को बसे र को रहे भन्दाखेरि ज्यापु भनेर अहिलेको ज्यापु जसलाई भन्छ ज्यापु रहे भन्दाखेरि ज्यापुहरू न हिन्दू हो, ज्यापुहरू न बुद्धिस्ट हो, ज्यापुहरू त किराँती सभ्यतामा आधारित जाति हो नि त भन्दाखेरि
त्यही त, विशेष व्यक्ति हुनुहुँदो रहेछ किराँती संस्कारमा होइन।
हजुर अब ज्यापुहरूलाई चाहिँ नेवारको नेवा भनेर चाहिँ जुन यो मल्लहरूले ठोकेको ट्यागभित्र चाहिँ राखेर चाहिँ यिनीहरूलाई चाहिँ दासको रूपमा चाहिँ युज गरेर अरू जति पनि भनौँ न हिन्दूकरण गरिएको समाजको, जस्तो कि अब यो कुरा गर्दाखेरि कतिले चाहिँ मलाई भन्ला यसले चाहिँ नेवारलाई नै अब विभाजित गर्न खोजे जस्तो कुराहरू भन्ला।
त्यो त यहाँले अब अनुसन्धान गर्दा रिसर्च गर्दा प्राप्त गरेको कुरा हो नि त, यहाँले आफूले आफ्नो धारणा बनाएको होइन नि त होइन।
हजुर हजुर होइन, तर यहाँ चाहिँ जस्तो कि अब श्रेष्ठ, अमात्य, प्रधान होइन, शाक्य, वज्राचार्य अब जति पनि छन् कि त यहाँ हिन्दूकरण भएको छ कि चाहिँ वज्रयान मैले चाहिँ बुद्धिस्ट भनेर भन्न चाहिनँ।
शाक्य अब होइन थुप्रै छ। त्यही त, ब्राह्मण जस्तै अब त्यो पनि एउटा होइन।
किन भन्दाखेरि यो चाहिँ कुनै सिद्धार्थ गौतम बुद्धको बुद्धले दिएको ज्ञान चलाउने त होइन, यहाँ त कर्मकाण्डकै ज्ञान चलाइन्छ।
दिएको ज्ञानलाई चाहिँ
र यो कर्मकाण्ड कसले गर्छ भन्दाखेरि सम्पूर्ण नेपाललाई चाहिँ अथवा ज्यापुहरूलाई त वज्राचार्यहरू आएर चाहिँ कर्मकाण्ड सिकाइन्छ, जबकि यो ज्यापुलाई चाहिँ यो कर्मकाण्ड गर्नै पर्दैन।
त्यही त,
यो किनारकालमा त कर्मकाण्ड गर्ने त चलन थिएन होला।
त्यही त,
हाम्रो एउटा जुन किसिमको खेतीपाती अथवा यो भूमिसँग चाहिँ कसरी बस्ने, प्रकृतिसँग निकटतम।
प्रकृतिसँग नै निकट रहने रहेछ नि त ज्यापुहरू भनेपछि त।
हजुर। अनि ज्यापुको आइडेन्टिटी, ज्यापु जातिको आइडेन्टिटी चाहिँ यो नेवार भन्ने शब्दावलीभित्र अहिले चाहिँ विलिन भएको अवस्था छ। जबकि
भनेपछि त्यसलाई चाहिँ यहाँले चाहिँ अब खोजबिन गरेर अनुसन्धान गरेर चाहिँ अब भनौँ न आम नेपाली जनतामा ल्याउनको लागि यहाँले प्रयास गर्नुभएको छ।
हजुर
अब यहाँ अनुसन्धानमै हुनुहुन्छ होइन, यहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु, किनभने सत्य कुरा बाहिर आउनै पर्छ कि।
हजुर एकदमै आउनुपर्छ।
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर छौँ। यो विषयमा फेरि पनि पछि हामी अर्को नेक्स्ट प्रोग्राममा चाहिँ अन्तर्वार्तामा चाहिँ हामीले भनौँ न भलाकुसारी गर्नेछौँ। अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर आएको हुनाले फेरि पनि एकचोटि जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई यहाँको सुमधुर आवाजमा सङ्गीतमा रमाएर चाहिँ मन्त्रमुग्ध पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि
धेरै धेरै धन्यवाद। यो गीत चाहिँ 1994तिर मैले कम्पोज गराएको हो। त्यो बेला मेरो नेखोम भन्ने ब्यान्ड पनि थियो। नेखोम भने चाहिँ यो हाम्रो नेवार शब्दावली जो चाहिँ एकदम सुनेर कुनै पनि चिज एकदम म्युजिक सुनेर चाहिँ खो भएको एकदम पारखीलाई चाहिँ नेखोम भनेर भन्ने रहेछ।
भनिन्छ नेवारी भाषामा।
हजुर, यो चाहिँ इन सर्च टुवर्ड्स फ्रिडम। अब त्यो बेला अब यङ थिएँ अनि जे चिज पनि टाइटल हाल्दाखेरि चाहिँ अङ्ग्रेजीमा हाल्नुपर्छ भन्ने खालको चाहिँ त्यो भएर चाहिँ हजुर हजुर
त्यस्तो खालको धारणा थियो। अब त अब म को हो भन्ने चाहिँ अब अपनत्व पहिचान खोज्नु भयो नि त, आइडेन्टिटी।
तर यो चाहिँ इन सर्च टुवर्ड्स फ्रिडम भनेर त्यो बेला चाहिँ मैले टाइटल राखेको हो। अनि यसमा चाहिँ एकदम त्यो बेलाको मनमा भएको पीडाहरू, सङ्घर्षहरू सबैलाई चाहिँ मुक्तिको लागि चाहिँ बजाएको गीत र यो बजाइसकेपछि आफूलाई पनि अलिकति मुक्ति आएको जस्तो, फ्रिडम पाएको जस्तो आभास हुन्छ मलाई। सुनिदिनु होला इन सर्च टुवर्ड्स फ्रिडम।
पक्कै अब दर्शकवृन्दलाई पनि त्यस्तै फिल हुनेछ भन्ने हामीले यताबाट पनि महसुस गरेका छौँ भनौँ न।
हजुर।
पक्कै पनि भनौँ न हाम्रो चर्चित कलाकार अशेष डंगोलज्यूले जुन यो गिटार बजाउनु भएको छ हैन, पक्कै पनि हाम्रो दर्शकहरूलाई एकदमै मन्त्रमुग्ध पार्नु होला, यहाँलाई पनि खुसी लाग्यो होला हैन, हामीले त्यही अपेक्षा गर्छौँ र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै अझै प्रगति गर्दै जानु होला। अब हामी कार्यक्रमको एकदम अन्तिमतिर छौँ। अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
समय मिलाएर हजुर यो इन्टरभ्यू सुनिदिनु भयो।
अब विदेश यात्रा पनि गर्दै हुनुहुन्छ,
अनि मेरो यो 26 तारिक को दिन म हाउस अफ ब्लुज फाउन्डेसन रुममा चाहिँ मेरो ह्युस्टन टेक्सासमा चाहिँ सो हुन गइरहेको छ। यदि तपाईँहरू ह्युस्टनतिर हुनुहुन्छ र आउन सक्नुहुन्छ भए आइदिनु होला, मेरो सो हेरिदिनु होला। अनि अन्तिममा सङ्गीत जीवन हो र जति हामी यो सङ्गीत आफ्नो जीवनमा उतार्छौँ त्यति नै जीवन चाहिँ सजिलो र सुखमय हुन्छ। त्यसैले सङ्गीतकार, सङ्गीतकर्मी सबैलाई धेरै माया गर्नुहोला र सुनिदिनुहोला। धन्यवाद।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
धेरै धेरै धन्यवाद यहाँलाई। अब यहाँको साङ्गीतिक यात्रा जुन विदेशमा जान लाग्नु भएको छ, सफलताले चुमोस् र आम दर्शकबिन र देश विदेशमा रहेका जति पनि हाम्रा नेपालीहरू हुनुहुन्छ अझै माया गरिदिनु होला हाम्रा चर्चित गायक अशेष डंगोलज्यूलाई। र भनौँ न उहाँले आफ्नो देशको प्रतिनिधित्व गर्दै भनौँ न एउटा मौलिकपनलाई बचाउनको लागि उहाँ गइराख्नु भएको छ। अझै प्रगतिको म कामना गर्छु र यहाँलाई बधाई पनि दिन चाहन्छु। र पुनः अर्को पटक पनि हामी विभिन्न विषयमा यहाँसँग छलफल गर्नेछौँ। यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद। हवस् त दर्शकबिन, यहाँहरूले हेर्नुभयो र आज हामीले एकदमै गोलटकमा एकदमै चर्चित गायक, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सङ्गीतको लगावबाट भनौँ न एउटा सङ्गीतप्रतिको उहाँको झुकाव र प्रतिभाले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले चाहिँ नाम कमाइसक्नु भएको छ, ख्याति प्राप्त गरिसक्नु भएको छ। र उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि म को हुँ त, मेरो मौलिकपन के हो त, मेरो देशको भनौँ न प्रतिभा मेरो देशलाई कसरी चिनाउने भन्ने विषयमा उहाँले चाहिँ भनौँ न सङ्गीतमा लाग्दै गर्दा त्यो दिव्य ज्ञान प्राप्त भइसकेपछि अहिले उहाँले चाहिँ आफ्नो मौलिकपनलाई चाहिँ चिनाउनको लागि विश्वभरि हिँडिराख्नु भएको छ। दर्शकबिन, उहाँसँग हामीले भनौँ न मौलिक सङ्गीतका बारेमा कुराकानी गऱ्यौँ र यसमा भएका चुनौती समस्याहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। चुनौती समस्या त आउँदो रहेछन्, त्यसलाई पार गर्नुपर्छ भन्ने उहाँले आफ्नो जीवनको भोगाईको विषयमा पनि उहाँले भन्नुभएको छ। त्यसै गरी उहाँले चाहिँ ज्यापुको विषयमा पनि उहाँले अनुसन्धान गर्नुभएको छ, ती विषयमा पनि उहाँले क्लियर पारिदिनु भएको छ। उहाँले शिक्षा प्रणाली कस्तो हुनुपर्छ, देशको माटो अनुसार र मौलिकपनलाई चाहिँ उहाँले भनौँ न अब सरकारले राज्यले गर्नुपर्छ भन्ने कुरामा जोरदार रूपमा चाहिँ आह्वान गर्नुभएको छ। र युवाहरूलाई आफ्नै देशमा राख्नको लागि चाहिँ भनौँ न शिक्षा नीतिलाई चाहिँ ल्याउन सक्यो भने पक्कै पनि नेपालीका छोराछोरीहरू आफ्नै देशमा बसेर यो देशको विकास गर्न सक्छ भन्ने कुरा उहाँले छर्लङ्ग पारिराख्नु भएको छ। र दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विश्वभर हिमालयन हेन्ड्रिक्स उपनामले चर्चित भनौँ रक स्टार कलाकार अशेष डंगोलजी हुनुहुन्थ्यो। उहाँसँग हामीले वार्तालाप गऱ्यौँ र यो विषयमा कलालाई गलालाई सरकारले पनि र राज्यले पनि सम्बोधन गरोस् र उहाँहरूको संरक्षण सम्वर्धन र प्रवर्धन र लगानी गरोस् भन्न चाहन्छु। र म दिपा आले लगायत हाम्रा सम्पूर्ण गोल मिडिया र गोलटकका साथीहरूलाई बिदा दिनुहोस्। फेरि अर्को पटक यहाँहरूको माझमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।